Hello, good afternoon. It's me, Tara.
Hello sir, my name is Rohit Pandey.
Hello, good evening. My name is Gagan Tharu.
Introduction video चाहिँ के कसरी बनाउने हैन, के के बन्द भयो, किन रोमानिया बन्द। नमस्कार सबैजनामा, कोकन आउटफिट जानको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियोलाई आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। र अहिले चाहिँ रोमानियामा धेरै जस्तो साथीहरू रोमानियामा आउन चाहनुहुन्छ र प्रायः जसो साथीहरूले के भन्नुहुन्छ नि, म चाहिँ दुबईमा छु, के कस्तो तरिकाले आउने होला भनेर भन्नुहुन्छ। र धेरै जस्तो साथीहरूको गुनासो यही नै छ कि के कस्तो तरिकाले चाहिँ हामीले इन्टरभ्यू दिने भनेर भन्नुहुन्छ। र आज चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू दुबई, कतार होइन, कहीँ पनि तपाईँ इन्डिया हुनुहुन्छ भने तपाईँले चाहिँ इन्टरभ्यू दिन आउन पाउनु भएको छैन भने इन्ट्रोडक्सन भिडियो चाहिँ के कसरी बनाउने होइन, के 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 बोल्नुपर्छ होइन, यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो टक्क लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्न चाहन्छु। र अहिले चाहिँ रोमानियामा चाहिँ धेरै जस्तो साथीहरू चाहिँ आउन चाहनुहुन्छ, किनभने युरोपको सपना चाहिँ अलिकति तपाईँहरूले चाहिँ राम्रो तरिकाले इङ्ग्लिस बोल्नुभयो भने एकदम सजिलो हुन्छ। र सबभन्दा पहिला त मैले भनिसकिहालेँ, तपाईँलाई चाहिँ अलिकति 1 मिनटको भिडियो चाहिँ यो भिडियो देखाउन चाहन्छु, त्यसपछि बाँकी कुरा गर्दै गर्नुहोला।
Hello, good evening. My name is Gagan Tharu. I am 23 years old. I am from Nepal, Kapilvastu. I have completed my higher secondary school from Balganga College. My strengths are responsible, quick learner, and energetic with good teamwork and communication skill. I work as a barista for 2 years in Kathmandu. I will show how to make a cafe latte.
र त पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि केही न केही प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। र तपाईँहरू यदि रोमानियामा अहिले आउँदै हुनुहुन्छ भने एकदम ध्यान दिनुहोला। र धेरै जस्तो साथीको गुनासो यही हो कि रोमानियामा चाहिँ के कस्तो तरिकाले आम अहिले चाहिँ रोमानियामा बढी ठगी भइरहेछ भनेर भनिरहेछ, के कति लागत लागिरहेछ भनेर भन्नुहुन्छ। र धेरै जस्तो साथीले मलाई सोध्ने क्वेसन भनेको के रोमानिया चाहिँ बन्द भयो, किन रोमानिया बन्द भयो, किन रोमानियाको वर्क पर्मिट आएको छैन भनेर भन्नुहुन्छ। मैले यस विषयमा भिडियो बनाएको बनाएको गर्छु होइन, बनाएको बनाएको छु होइन। त्यही पनि साथीले सोध्नुहुन्छ रोमानियाको वर्क पर्मिट किन बन्द भयो, रोमानिया अब किन बन्द भयो, कहिलेदेखि खुल्छ, किन हो, यस्तो क्वेसनहरू तपाईँले बारम्बार चाहिँ सोध्नु राम्रो हुँदैन। त्यसैले चाहिँ अलिकति म तपाईँहरूलाई चाहिँ भनिदिइहाल्छु, रोमानिया बन्द छैन, रोमानिया वर्क पर्मिट बन्द छैन। मैले बारम्बार यो भिडियो बनाउँछु, यस बारेमा चाहिँ अलिकति तपाईँलाई जानकारी दिइरहन्छु। साथीहरूले अलिकति बुझ्नुहुन्न कि बुझेन, मैले सक्दिनँ कि त्यो थाहा भएन। र अब अर्को कुरा, साथीहरू चाहिँ रोमानियामा अहिले चाहिँ के काममा चाहिँ आम, के काम कस्तो तरिकाले आम, के काममा चाहिँ आउँदा सजिलो हुन्छ होइन, रोमानियाको वर्क पर्मिट चाहिँ के कसरी चेक गर्ने, अफर लेटर आउने के कसरी चेक गर्ने भनेर भन्नुहुन्छ। मैले यस विषयमा भनिरहेको छु होइन, तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ कसैले चाहिँ हात लगाएर सिकाउनु अलग कोही पनि छैन है। चाहे म हुँ, चाहे तपाईँ हो, चाहे जो पनि साथीहरू होइन। यदि तपाईँहरू मसँग फेसबुकमा तपाईँ जोइन हुनुहुन्छ भने मैले अलिकति केही न केही तपाईँलाई सजिलो होस् यस्तो तरिकाले चेक गर्नुहोस् भनेर म तपाईँलाई सिकाउँछु। नभए भने तपाईँले चाहिँ युट्युब हेरेर पनि तपाईँले सिक्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो तरिकाले सिक्ने भनेर होइन। अहिले चाहिँ कता कति मैले सुन्नमा आइरहेको छ, मलाई एकजना साथीले अस्ति भनेको छ कि रोमानियाको अफर लेटर चेक गर्नको लागि मलाई चाहिँ एकजनाले चाहिँ 500 रुपियाँ मागेछ सर, के हो कसो हो तपाईँले चेक गर्नु भनेर भन्नुभयो होइन, मलाई भन्नुभयो। अनि चाहिँ म त्यसपछि तपाईँको उहाँले चाहिँ मलाई अफर लेटर उहाँको वर्क पर्मिट पठाइसक्नु भएपछि मैले उहाँको चाहिँ अलिकति मैले जानेको बुझेको कुरा चाहिँ के कस्तो तरिकाले चेक गर्ने भन्ने कुरा मैले उहाँलाई सिकाएँ र उहाँको चाहिँ चेक गरेर मैले अलिकति पठाइदिएँ होइन। तपाईँहरू चाहिँ यो जालमा नपर्ने कि तपाईँले पैसा दिएर चाहिँ तपाईँले वर्क पर्मिट यो इजी छ, तपाईँले एकदम इजी तरिकाले चाहिँ वर्क पर्मिट आफ्नो वर्क पर्मिट चेक गर्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ तपाईँहरू यस्तो कुरामा चाहिँ पैसा दिएर चेक गराउँछु होइन, लिङ्क पठाइदिए मलाई यस्तो गरिदिए उस्तो गरिदिए चाहिँ भन्ने कुरामा नलाग्नु होला होइन। किनभने धेरै जस्तो साथीले चाहिँ भन्नुहुन्छ कि म चाहिँ अब अफर लेटर आएछ, वर्क पर्मिट आएछ होइन, पैसो मागेछ, के गर्ने कसो गर्ने भन्नुहुन्छ। कोही साथीले भन्नुहुन्छ कि अफर लेटर आइसकेपछि नि मैले चाहिँ 50,000 दिएँ भनेर भन्नुहुन्छ। त्यो तपाईँले चाहिँ मैले बारम्बार भनिरहेको छु कि तपाईँ यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरू यो नै कि तपाईँको चार पाँचजनाको ठाउँबाट लागेर नजानुहोस्, तपाईँ डाइरेक्ट मेन पावरमा जानुहोस् होइन। डाइरेक्ट मेन पावरमा गइसके कुरा गरिसकेपछि त्यही हिसाबले हुन्छ, लागत पनि तपाईँलाई कम लाग्छ होइन। एउटाको थ्रु एउटा एउटाको थ्रु यस्तै यस्तै गर्दाखेरि तपाईँलाई लागत बढी लाग्ने, 8-9 लाख, 9 लाख, 9.5 लाख भन्ने कुरा आइरहेछ। त्यसैले चाहिँ तपाईँहरू यस्तो काम नगर्नु होला। यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ भने एकदम राम्रो तरिकाले आउनु होला। अब चिसो बढ्यो साथीहरू, रोमानियामा अब एकदम चिसो बढिसक्यो, त्यसैले चाहिँ चिसो छ, एकदम चिसो छ। त्यो आउँदाखेरि तपाईँ आउँदै हुन्छ नि तातो तातो कपडाहरू मैले बारम्बार भन्ने गर्छु। तपाईँहरू सुरु सुरुमा यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति चिसोले समाउन सक्छ। त्यसैले चाहिँ अलिकति तातो तातो कपडा, जुराबहरू, टोपीहरू होइन, तपाईँले 1 महिना, 1.5 महिना, 2 महिना तब तक तपाईँको सेलेरी आउन्न, तबसम्मको लागि तपाईँले चाहिँ आफूलाई चाहिने मसलाहरू होइन लिएर आउन सक्नुहुन्छ मजाले। अनि टाउको दुख्यो दबाई पनि ल्याउनु होला होइन। अरू बाँकी कुरा त अब तपाईँलाई मैले गएका भिडियोमा भनिरहेको छु, अब आउने भिडियोमा भनिरहनेछु। तपाईँले पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा गर्छु। र इन्ट्रोडक्सनको भिडियो तपाईँलाई पक्कै पनि मन पऱ्यो होला होइन। के कस्तो तरिकाले इन्ट्रोडक्सन दिने भन्ने कुरा मैले तपाईँलाई भनिसकेँ र भिडियो पनि देखाइसकेँ। ठिकै छ होइन, राम्रोसँग आउनु होला, एकदम ध्यान दिएर आउनु होला। र इन्ट्रोडक्सन भिडियो बनाउँदाखेरि एकदम राम्रो तरिकाले आफ्नो बारेमा होइन, आफ्नो बारेमा चाहिँ के छ होइन, आफ्नो फ्यामिलीको बारेमा, आफ्नो छोराछोरीको बारेमा, बिहा भएछ कि नै, के के काम गर्दै हुनुहुन्छ, सकेसम्म तपाईँहरू इन्ट्रोडक्सन भिडियो बनाउँदाखेरि चाहिँ फिल्डमै, तपाईँ फिल्डमा जस्तै यदि तपाईँहरू कुकको बारेमा कुकमा आउँदै हुनुहुन्छ भने, होटलमा आउँदै हुनुहुन्छ भने तपाईँ फिल्डमै गएर, तपाईँ जस्तै होटलमै गएर आफ्नो बारेमा परिचय भनेर चाहिँ अलिकति अर्डर लगाएर त्यस्तो खालको भिडियो बनाउनु भने अलिकति राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ धारणा होइन। तपाईँ चाहिँ के काममा आउँदै हुनुहुन्छ होइन, जस्तै तपाईँ इन्टरभ्यू दिन जानु पाउनु भएन, नपाइसकेपछि तपाईँको डकुमेन्टहरू मागेर, तपाईँको भिडियोहरू मागेर तपाईँ चाहिँ के काम गर्नुहुन्छ होइन। जस्तै अब अहिले प्लम्बर काम बढी आइरहेछ होइन, तपाईँको अर्को यो वेयर हाउसको होइन, तपाईँले वेयर हाउसमा त अब जानु पाउने कुरो हुँदैन होइन। त्यही पनि जानु सक्नुहुन्छ भने तपाईँको कोही स्टोरहरूमा गएर चाहिँ मैले चाहिँ यो यो काम गर्छु भनेर चाहिँ तपाईँले त्यस्तै गरेर भिडियो बनाएर पठाउन सक्नुहुन्छ। र यदि वेल्डिङमा साथीहरू आउँदै हुनुहुन्छ भने वेल्डिङको बारेमा पनि तपाईँले पर्सनली फिल्डमै गएर चाहिँ आफ्नो बारेमा इन्ट्रोडक्सन दिएर मेरो नाम यस्तो फलाना, मेरो बाबुको नाम यस्तो, सबै कुरा भनेर तपाईँले इङ्ग्लिसमै राम्रोसँग भनाइसकेपछि तपाईँले चाहिँ त्यही वेल्डिङ गरेको भिडियोसहित तपाईँले त्यस्तो खालको भिडियो राम्रो बनाएर 1 मिनटको समथिङ भिडियो पठाउनु भयो भने तपाईँलाई चाहिँ यता अलिकति छिटो लिने चान्स, तपाईँको भिसा लाग्ने चान्स बढी हुन्छ होइन। त्यसैले चाहिँ अब यो मान्छेले चाहिँ यस्तो काम गरेको रहेछ है भन्ने कुरो उनीहरूलाई पनि थाहा हुन्छ। त्यसैले चाहिँ तपाईँको भिडियोहरू देखिसकेपछि उनीहरूले पनि अँ भाइ यसले काम चाहिँ गरेको हुन्छ भन्ने कुरो अलिकति प्रुफको रूपमा चाहिँ तपाईँ हो, त्यो कारणले हो तपाईँलाई इन्ट्रोडक्सन भिडियोहरू देऊ भनेर भन्ने गर्छन् होइन। मैले पनि इन्ट्रोडक्सन भिडियो आउँदै दिएको हो, नदिएको होइन। सबैले रोमानियामा प्रायः जस्तो साथीहरूले चाहिँ यदि तपाईँ कोही टाढा हुनुहुन्छ भने, मेन पावरमा जान पाउनु भएको छैन भने तपाईँलाई चाहिँ इन्ट्रोडक्सन भिडियोहरू अलिकति दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ इन्ट्रोडक्सन भिडियोहरू दिनु होला, राम्रोसँग इङ्ग्लिस बोल्नु होला, साथीभाइसँग सिक्नु होला के कस्तो तरिकाले इन्ट्रोडक्सन दिने। त्यति भिडियो, मेरो भिडियो पनि हेरेर तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ। र पक्कै पनि तपाईँलाई चाहिँ आजको भिडियो एकदम राम्रो लाग्यो होला होइन। आगामी दिनमा यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा सेयर गर्नु भन्छु, किनभने यो भिडियो एकदम इम्पोर्टेन्ट काम लाग्ने भिडियो, सबैलाई काम लाग्छ। त्यसैले चाहिँ यो भिडियोलाई अवश्य सेयर गर्नुहुन्छ भन्ने आशा गर्छु र लाइक सेयर कमेन्ट गर्नु होला, साथ सपोर्ट गरिरहनु होला भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। हस् त बाई, सबैजनालाई नमस्कार, बाई बाई। तपाईँको दिन शुभ रहोस्। आउँदै गरेको शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। यो दिपावलीमा लक्ष्मी माताले चाहिँ तपाईँले आँटेका मनका कुरा पुरा हुन् भन्दै तपाईँलाई चाहिँ आजको यो भिडियोबाट छुट्न चाहन्छु। हस् त बाई, सबैजना नमस्कार, फेरि भेटौँला, बाई बाई।